संसद पुनर्स्थापना भएन भने यो देशमा ठूलो आँधीहुरी आउँछ रघुजी पन्त। ओलीले हारिसके, सत्यताको पक्षमा उभिएका हामीले जित्यौं, पुष्पकमल दाहाल प्रचण्ड। ओलीले राजनीतिक परिवर्तन समाप्त पार्ने बाटो तयार पार्दै गए शक्ति बस्नेत। सर्वोच्चको फैसला चुनावपछि पनि आउन सक्छ, निर्वाचनमा लागौं मुख्यमन्त्री राई। प्रधानमन्त्री इतिहासकै कलंकित बने पुष्पकमल दाहाल प्रचण्ड। ओली समूहमा खटपट सुरु, गृहमन्त्री थापा पक्षले बहिष्कार गर्यो युवा संघको बैठक। चुनावको तयारीबारे छलफल गर्न निर्वाचन आयोग जाँदै प्रधानमन्त्री ओली। प्रधानमन्त्रीको कुर्सी नपाउँदा केही नेतालाई निद्रा लाग्न छोड्यो लेखराज भट्ट। काठमाडौँ प्रचण्ड नेपाल समूहले गर्ने शक्ति प्रदर्शनमा कहाँ कसले नेतृत्व गर्ने पूरा जानकारी। र अफगानिस्तानमा सेनाको हवाई आक्रमणमा परी कम्तीमा 6 तालिबानी लडाकु मारिए, 14 घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ you're Nepali YouTube channel. दर्शकबिन, यदि हाम्रो च्यानलसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी सदस्य रघुजी पन्तले संसद पुनर्स्थापना नभई यो देशमा आँधीहुरी आउने बताएका छन्। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्धको आन्दोलनका बारेमा पार्टीको आधिकारिक फेसबुक लाइभ मार्फत उनले भने, संसद पुनर्स्थापना भएन भने देशमा ठूलो आँधीहुरी आउँछ उनले भनेका छन्। उनले यसैबीच भनेका छन्, त्यसले कसलाई बढार्छ भन्ने थाहा छैन, यो सरकार ढल्छ ढलिहाल्छ उनले बताएका छन्। आन्दोलन र देशबाट जोगाउनुको एक मात्रै विकल्प संसद पुनर्स्थापना भएको बताएका छन्। संयुक्त आन्दोलनको सम्भावना नजिक भएकोले ओलीको कदम परास्त हुने समेत जिकिर गरेका छन्। दर्शकबिन, यता नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले लडाईँ हारिसकेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै प्रचण्डले भने, ओलीले पटक पटक हारिसकेका छन्, हामी सत्यताको पक्षमा उभिएका हुनाले हामीले जितिरहेका छौँ, जित्छौँ उनले बताएका छन्। पार्टी एकतालाई बचाउनकै लागि पद छाड्दै हिँडेको र एकता जोगाउनका लागि प्रधानमन्त्री छाडेर अध्यक्ष भएर पार्टी चलाउँछु भनेर लागेको हुँ। उनले भने, पार्टीलाई अगाडि बढाउन राजनीतिक प्रतिवेदन महत्त्वपूर्ण भूमिका खेल्छ उनले बताएका हुन्। विभेद र विचारको लागि लडेको बताउँदै हामीले पदको लागि लडाईँ लडेको भन्ने ओली गुटले चलाएको प्रसार मात्रै भएको बताएका छन्। ओलीले संघीयतामाथि प्रहार गरेर जनताबाट टाढा गएर लडाईँ हारिसकेको समेत उनले जिकिर गरेका हुन्। दर्शकबिन, यता प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले चुनावपछि सर्वोच्चको फैसला पनि आउन सक्ने भन्दै निर्वाचनका लागि तयारी हुन आदेश दिएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेश 1 प्रदेश खारेज गर्न खोजिएको कदम र राजनैतिक अस्थिरतालाई चिर्दै अघि बढ्ने बताएका हुन्। नेपाल पत्रकार महासंघ ओखलढुङ्गाको वार्षिक साधारण सभा तथा भवन उद्घाटन कार्यक्रममा मुख्यमन्त्री राईले संसद विघटनको बारे फैसला चुनावपछि पनि आउन सक्ने भन्दै सबैलाई चुनावका लागि लागि पर्न आग्रह गरेका छन्। जनताले दिएको म्यान्डेट कोठाभित्र बुझाउने काम नगरी जनादेशलाई जनताकै सामु लिएर जाने सर्वोत्तम विकल्प प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका पनि उनले बताएका छन्। प्रधानमन्त्री लोकतान्त्रिक विकल्पका रूपमा लिएर अघि बढेकाले वैशाखमा निर्वाचन हुने र त्यसको तयारीमा लाग्न उनले सबैलाई आग्रह गरेका छन्। दर्शकबिन, यता नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले लोकतन्त्र विरोधी प्रतिक्रान्तिको वकालत गरेकोले प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै कलंकित बनेको आरोप लगाएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै सोमबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान लोकतन्त्र गणतन्त्रको पक्षमा एकजुट हुन आह्वान पनि गरेका छन्। पार्टी एकीकरणको समयदेखि नै लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाउँदै आएका ओलीले अहिले संविधान लोकतन्त्र र गणतन्त्र विरोधी प्रतिक्रान्तिको बाटो हिँडेको आफूहरू त्यस विरुद्ध सङ्घर्षमा उत्रेको उनले स्पष्ट गरेका छन्। संविधान लोकतन्त्र र गणतन्त्र विरुद्ध गएर प्रधानमन्त्री ओली इतिहासकै कलंकित बन्न पुगेको उनले तर्क गरेका छन्। दर्शक पनि यता भने नेकपा नेता तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार भएको बताउँदै सोमबार प्रेस संगठन नेपाल सुदूरपश्चिम प्रदेशद्वारा आयोजित भेलामा बोल्दै भट्टले सो कुरा बताएका हुन्। उनले नेपालको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार भएको प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेको बताएका हुन्। उनले भने संविधानमा प्रधानमन्त्रीले संविधानको संसद विघटन गर्न सक्ने स्पष्ट लेखिएको छ। सरकारले काम गर्न नसक्ने स्थिति आएपछि र देशमा समस्या आइलागेमा ताजा जनादेशका लागि जनतामाझ जान्छु भन्दा अरूको टाउको दुखाइ किन गर्नुपर्ने उनले बताएका छन्। उक्त बेलामा उनले प्रधानमन्त्रीको कुर्सी नपाउँदा केही व्यक्तिको र नेतालाई निन्द्रा लाग्न छाडेको पनि आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीको कुर्सी नपाउँदा केही नेतालाई निन्द्रा लाग्न छोडेको भन्दै कटाक्ष गरेका छन्। दर्शकबिन, यता अफगानिस्तानको उत्तरी क्षेत्रमा अफगान सेनाको हवाई आक्रमणमा कम्तीमा 6 जना तालिबानी लडाकुको मृत्यु भएको छ, साथै 14 जना घाइते भएको बताइएको छ। फ्याब प्रान्त स्थित तालिबानी अखाडामा लक्षित गरी अफगान सेनाले हवाई आक्रमण गर्दा 6 जना मारिएको यहाँको सेनाले जानकारी दिएको हो। सोमबार अफगान सेनाले फ्याब प्रान्तका जिल्ला सिरियन तागत ताबग QSRL सेनाले गस्ती गरेको थियो। सेनाले सोमबार आफ्नो कारबाहीको क्रममा तालिबानी मारिएको कुरा विज्ञप्ति निकाल्दै जानकारी दिएको छ। विद्रोही तालिबानीले भने यसबारे केही प्रतिक्रिया दिएको छैन। यद्यपि पछिल्लो समय अफगानिस्तानमा तालिबानी आक्रमण तीव्र रूपमा बढेको बताइएको छ। अमेरिकासँग यसअघि वार्ता भए पनि सफल हुन सकिरहेको अवस्था छैन। वार्ताको क्रममा गरिएका सम्झौता अमेरिका र तालिबान दुवै पक्षबाट उल्लङ्घन भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडन नेतृत्वको प्रशासनले पनि तालिबान सम्झौताबारे समीक्षा गर्ने जानकारी दिएको हो। दर्शकबिन, यता भोलि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले बुधबार काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ। प्रतिनिधि सभाको विघटन पछि विभाजन भएको नेकपाको प्रचण्ड नेपाल समूहले विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आइरहेको छ। बुधबार पनि यस समूहले काठमाडौँको विभिन्न स्थानबाट जुलुस निकाल्ने तयारी गरेको छ। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध प्रचण्ड नेपाल समूहले यसअघि पनि काठमाडौँमा विरोध प्रदर्शन गराएको थियो। संसद विघटन विरुद्धको केन्द्रीय सङ्घर्ष समितिले बुधबार पनि काठमाडौँका विभिन्न स्थानबाट जुलुसहरू सुरु हुने स्थान र नेतृत्वको बारेमा जानकारी दिएको बताएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र पुष्पकमल दाहाल प्रचण्ड पक्षले एकले अर्कालाई नङ्ग्याउने खेल जारी राखेका छन्। न त यिनीहरूलाई देश विकासको कुनै चिन्ता छ, न त यिनीहरूलाई कुनै छोरीचेली बलात्कार भएको, बलात्कृत भएको र हत्या भएको बारेमा कुनै चासोको विषय बनेको छ। दर्शकबिन, यिनीहरूलाई कुर्सीको मोह छ, कुर्सी भए केही चाहिँदैन। दर्शकबिन, यिनीहरूलाई शक्ति र सत्ता भए केही पनि चाहिँदैन। यसैबीच दर्शकबिन, अर्थात् यी दुई ठुला देशका नेताहरू कुर्सी तानातानमै व्यस्त देखिएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउनुपर्छ भनेका छन् भने उता पुष्पकमल दाहाल प्रचण्डले भने संसद पुनर्स्थापना हुनुपर्छ भनेका छन्। यसैबीच वैशाख 17 र 27 गतेका लागि तोकिएको प्रतिनिधि सभाको चुनावको तयारीबारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली आज निर्वाचन आयोग गएका छन्। प्रधानमन्त्री ओली 11 बजे निर्वाचन आयोग जान लागेका छन्। प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीसँगै उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल पनि निर्वाचन आयोग जाने बताइएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले छलफलका लागि प्रधानमन्त्री आयोग आउन लागेको पुष्टि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 र 27 गतेको चुनाव एक दिन पनि पर नसर्ने बताउँदै आएका छन् भने यता पुष्पकमल दाहाल प्रचण्डले देशमा चुनाव भए संसद पुनर्स्थापना नभए आँधी हुरी ल्याउने समेत चेतावनी दिएका छन्।